अब हामी चाहिँ यहाँ मह निकाल्न गइरहेको छौँ। यो टोपी लाएर म निकाल्दैछु सेफ्टीको लागि, अथवा प्रयोग गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। कुनै सिजन हुन्छ, अब हाम्रो चाहिँ अहिले चाहिँ मौरीको मह भएको सिजन हो, यो सिजनमा प्रयोग नगर्दा पनि हुन्छ। तर अब मौरीको मह नभएको सिजनमा मौरीको घार चेकअप गर्नको लागि चाहिँ हामीले त्यो टोपीको प्रयोग गर्नुपर्छ अनिवार्य रूपमा, नत्र मौरीले टोक्न सक्छ। अहिले चाहिँ टोक्दैन होइन। मैले अगाडि
यसमा छैन बाबु, यो घारा निकाले काम।
ल ल अब
पनि मैले मह निकालेर आएको हो र त्यहाँ टोकेन मलाई कसैले।
ल त्यो भाँडो देखाउनुहोस्, ल भाँडो ल्याएर अब त्योमा चाहिँ मह झिक्ने
अब यहाँ हामी हेर्न गइरहेको छौँ।
नोक्नु नहाल त
कुन घारमा हेर्दैछौँ? हामीसँग अहिले 14वटा घार छ। कुन चाहिँ?
15 खान्न।
Oh, we have 15 bees house now and we are going to extract some honeybee. Come. So, कुन घरबाट निकाल्ने?
यो घरको हेर, यो घरको र माथिल्लो घरको बाँकी हो के रे, नहेरेको।
Okay.
अनि
Okay. यहाँ हेर्छौँ रहेछ भने निकाल्ने, होइन भने ननिकाल्ने। महकै लागि भन्दा पनि अब यहाँ छ।
ए मुसाले खाएको छ नि त टोपी त।
यो चाहिँ मौरीको लागि यहाँबाट हावा जाने कुरा हो। ओ मौरी त धेरै छ त हौ। ल मह बसाइरहेछ।
ल
नफुक न पहिला,
यो फुकेर चाहिँ मैले के गराउनु लागेको भन्दाखेरि I'm coming भनेर यो मौरीलाई चाहिँ मैले खाना गाडी दिन गइरहेको छु कि म आइरहेको छु है, I'm coming भनेर।
कता लाग्छ नि चाहिँ छैन
यहाँ चाहिँ दुईवटा मौरी छ, एउटा भाले भनेर चाहिँ यस्तो हुन्छ, यो कर्मी मौरी हो, भाले मौरी हो, यो कर्मी मौरी हो।
दुई तिनवटा तिन चारवटा खाना हुन्छ ल।
रानी मौरी पनि यस्तै यस्तै टाइपको हुन्छ। अर्को भिडियो बनाउला सबै कुरा राखेर।
मर्ने भयो कोही कोही त, कोही कोही त मर्ने लक्षण आयो नि, किन जाडो भइसक्यो, दिउँसो निकाल्नु पर्ने, घाममा निकाल्नु पर्ने क्या।
सो टकटकाइ यो यसरी केही छैन, it's easy process. यो अलि बाटा सानो भयो हामी।
बाटा उ छ त खाली छैन, देउसी अस्तिको थियो, देउसी सानो त्यहाँ लान्छ खै।
ए यसले मलाई जिस्काइरहेको छ यहाँबाट।
ल्याइले के ल्याउँछ नि, बाल्टी नै ल्याउँछ, बाल्टी आउने सहिलो हुन्छ। हो त्यो ननिकाल्ने भन्छ, त्यसलाई नचलायो हो, त्यो भरेकै रहन्छ। किरा यसमा हाल्नु किरा भएर होला छैन होला।
अन्त भान्जालाई नि यसो।
कता लाने हो? यता नलिए भए मौरी मह निकाल्न थाहा भान्जा भन्दा लिएर आयो, टोके क्यार्ने हो। उता लैजा रिसायो भने टोक्छ पनि।
ए आधुनिक घार हो, मैले यो यसमा यति यहाँतिर म छैन, त्यही भएर मैले यसलाई यहाँ राखिदिएको छु। अब यिनीहरूले यहाँबाट सुरु गर्छन् मह बनाउनको लागि।
टोपी सर्ट ठ्याक्क मिल्ने रहेछ।
सबै देखाउन भन्छ,
फेसन त टोपी मैले।
सो ओहो
घरकै काम राम्रो हुन्थ्यो त।
बोल्ने गरेर राम्रो राम्रो सिन फाल्नुपर्छ तर।
सही हो।
यसलाई 20 रुपियाँ दिएर पठाइदिइहाल्छ, यिनीहरू खेल्दैनन् एकछिन।
फेरि अर्का आयो ल 10 रुपियाँ ल्या त, ल बोल 10 रुपियाँ ल्या, ए ल 10 रुपियाँ ल्या त, अहिले 10 रुपियाँ दिएको बाल खाएर ल।
आए भन भन भाइ हो।
ल यता हेर त,
मह निकाल्न त्यस्तै त हो क्या नि।
म निकाल, म
अब यो मह निकालिसक्यो हामीले फाइनल्ली। यहाँ चाहिँ हाम्रो कति केजी जति मह छ भन्दाखेरि 3-4 किलो मह छ, यो चाहिँ 3 किलो दह्रो छ।
3 किलो दह्रो छ।
तर यो हिसाबले हामीले बनाउन सक्यौँ भने यसको दोब्बर बनाउँछौँ।
खानेर राम्रो शुद्ध मह अनि
अब हामीले चाहिँ 12-15 दिनमा फेरि यहाँ काटिन्छ, त्रिपल बनाइदिन्छ हामीले।
तिरबल तिरबल तिरबल।
के छ त, हाम्रो टेन्सन छैन। हाम्रो आमा कति खुसी हुनुहुन्छ, उहाँलाई खुसी देखेर म पनि खुसी छु। हेलो भाइ, यस्तो राम्रो कपडा छ भित्र, यो देखाउनु खोजेँ क्या मैले। यस्तो फोहोरी मान्छे रहेछ भन्छन् मान्छेले, हामी वास्तवमा मान्छे राम्रै हो है, हामी जस्तो युवाले केही गर्नुपर्छ भनेर है। र अर्को कुरा भनेको के छ भन्दा मौरीले पर्फ्युम लगाएको, राम्रो कपडा लगाएको मन पराउँदैनन् क्या वास्तवमा। मौरीले चाहिँ त्यस्तै थोत्रे थाम्रे टाइपको, गनाएको पसिना गनाएको टाइपको मन पराउँछ। ओके चलो भाइ क्लोज गर।